साथीहरू, फाइनली हाम्रो यो महिनाको इन्कम पनि आइसकेको छ युट्युबदेखि है।
यत्रो महिनौभरि गरेको मेहनतको फल आउने दिन हो। अब महिनौभरि कति दुःख गरिन्छ, कति भ्लग बनाइन्छ, यता त्यता हिँडिन्छ, के गरिन्छ कति होइन। अब हरेक कुराहरू सहनु पनि पर्छ। अब यहाँको 23 अथवा 24 तारिकमा छप्प आउँछ, ढुक्क हुन्छ।
करायो हाम्रो पैसा, करायो पैसा करायो। अहिले हाम्रो युट्युबको पैसा निकालिसकेको छौँ।
हाम्रो यो महिना चाहिँ कति आयो हामीले तपाईँहरूलाई भन्ने नै छौँ है।
भएको घाँस टिप्नुहुन्छ कि खोर्सानी टिप्नुहुन्छ कि के टिप्नुहुन्छ, काँक्रा टिप्नुहुन्छ कि के टिप्नुहुन्छ, के टिप्न आउनुभएको?
के टिप्नुहुन्छ, के टिप्न आउनुभएको, के टिप्न आउनुभएको, के टिप्न आउनुभएको छोरी? लु गुड मर्निङ, नमस्ते लु सबैलाई, सबैलाई नमस्ते लु, नमस्ते गरिदिनु, नमस्ते, यता फर्केर, यता फर्केर, यता यता, नमस्ते।
ए अघि चाकमा हानेको छ भन्नु न। नमस्ते नमस्ते नमस्ते। Hello guys, good morning,
Hello guys, good morning, welcome back to our channel.
MS couple vlog.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो
फेरि पनि ब्रान्ड न्यू भिडियोमा स्वागतम स्वागतम स्वागतम। आज चाहिँ हामीले स्टार्ट गरेको छौँ हाम्रो हरियाली सुन्दरताले भरिएको बारीबाट।
सो आजको भ्लग चाहिँ हामी बिहान स्टार्ट गर्दैछौँ है। अनि आजको भ्लग चाहिँ हामी हाम्रो बारी होइन, हाम्रो करेसाबारी भन्छ नि।
यस,
सो हाम्रो बारीबाट स्टार्ट गरिरहेको छौँ है। आज चाहिँ हामी बिहानै आएको छौँ सब्जी टिप्नको लागि, करेला फल्यो कि नै भनेर। अनि यहाँ करेला पनि हामीले रोपेको छ नि त, यहाँ बिँहरू पनि रोपेको छ, करेलाहरू पनि रोपेको छ, देख्न सक्नुहुन्छ है। ओइ करेला चाहिँ खोइ त, अनि करेला चाहिँ अलिक तलतिर छ, सानो सानो फल्यो, त्यस्तो मजाले फलेन। अनि हेर्नु यता हेर्नुहोस् त गाइज है, हाम्रो काँक्राहरू चाहिँ हामीले रोपेको काँक्राहरू चाहिँ फल्दैछ बिस्तारै बिस्तारै। उयो सानो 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 भएको छ। अस्ति नै यहाँ दुईवटा फलिसक्यो, दुईवटा खाइसक्यो, अलिक थोर थोरै नै फलेको छ नि त, त्यस्तो धेरै फलेको छैन। अनि सानो सानो चाहिँ फलिरहेको छ। अनि हाम्रो पुङ्कुली पनि हामी सबैजना आएको छौँ, के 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 चाहिँ फल्दैछ हाम्रो बारीमा होइन, हाम्रो बारीमा के के चाहिँ फल्दैछ भनेर चाहिँ हेर्न आएको छौँ नि त।
हामी सपरिवार आएको छौँ होइन, सब्जी टिप्न आएको।
अनि करेला पनि टिप्नु, करेला पकाउनु पऱ्यो कि आज सब्जी भनेर करेला टिप्न आएको छौँ।
यहाँ हेर्नु न, यत्रो काँक्रा, यहाँ हेर्नु काँक्रा, यहाँ चोट लाग्दै के गर्नु, के हुँदैन, अब चोट लागिहाल्छ।
यत्रो काँक्रा रहेछ, सानो काँक्रा फल्दैछ यहाँनिर। चोट लाग्यो भने त मर, यो चोट लागिसकेछ, ए यो
पडाक्कै भत्केर यतापट्टि फुटिहाल्छ। पडाक्कै फुर्काएर यो कागतीभित्र हाल्दैन कसले।
सानो चोट लागेको रहेछ, अब यो मर्नै पर्ने है।
ल साथीहरू है, म चाहिँ सब्जी टिप्न लगाएको।
पाँकुजु
सब्जी चाहिँ म यहाँनिर करेला रहेछ भने करेला टिप्छु, नत्र मुन्टा मुन्टा छैन भने बी टिप्छु, जे छ त्यही टिप्छु होइन।
लु सब्जी टिपेर ल।
बाउ छोरी, ए छोरी त यस्तो
हरियाली बारी
हरियाली बारीमा म राम्री मान्छे सब्जी टिप्न आएको छु नि, ए सब्जी टिप्न
हो पाङ्कुलु हो।
हो नि हो नि हो नि। बाबालाई कुटेको छ नि अघि, बाबाले कुट्नु भएको छ नि।
आज कान्छी यति धेरै खुसी छिन् कि यो खुसीको राज चाहिँ के हो त?
ए यो कुरा त भन्नै पो बिर्सेको साथीहरू साथीहरू साथीहरू, फाइनली हाम्रो यो महिनाको इन्कम पनि आइसकेको छ युट्युबदेखि है। हाम्रो भात पनि सिटी लागिसकेको छ।
भात सो है, सो गाइज है, आजको दिन चाहिँ भने सो आजको दिन चाहिँ एकदमै धेरै खुसियाली दिन हो नि त होइन के।
सो के हुँदैन, दुई तिन सिटी लाग्नुपर्छ हाम्रो अगाडि।
सो आजको दिन चाहिँ नि टक्क यत्रो महिनौभरि गरेको मेहनतको फल आउने दिन हो। आजभन्दा नि हिजो आएको हो कि, हिजो बेलुकै आएको हो। अस्ति नै चाहिँ अगाडिको महिना चाहिँ 24 तारिकै आएको थियो, जहिले 24 तारिकै आउँथ्यो लगभग, तर हिजो चाहिँ यो महिना चाहिँ हिजै बेलुका बेलुकातिर आइसकेको छ हाम्रो युट्युब इन्कम होइन। अनि त्यही हो, यस्तो होइन, अब महिनौभरि कति दुःख गरिन्छ, कति भ्लग बनाइन्छ, यता त्यता हिँडिन्छ, के गरिन्छ कति होइन। अब हरेक कुराहरू सहनु पनि पर्छ अब होइन। अब कति दुःख गरेर भ्लग गरिन्छ, सहेर भ्लग गरिन्छ, कति के गरेर भ्लग गरिन्छ। अनि फाइनली हाम्रो एक महिना मरे भएपछि चाहिँ 24 तारिक, महिनाको प्रत्येक 24 तारिक अथवा 23 तारिक टक्क आउँछ युट्युब इन्कम। अनि एकदमै धेरै खुसी मिल्छ, सबै पीडाहरू बिर्सिन्छ होइन। छोरी छोरी होइन, छोरी होइन, हो गर्नु पऱ्यो नि त। अनि अब आज अब मेरो छोरीको लागि हेलमेट आउँछ नि, हेलमेट आउँछ, हेलमेट आउँछ, लडेको लडे गर्छिन् छोरी है, उभिन्छन् अनि केही समातेर उभिन्छन्, अनि धेरै भएपछि गलेपछि बङ्गै लड्छिन् अनि टाउको ठोकिन्छ। अब हेलमेट किनिदिनु पर्छ छोरीलाई है, हेलमेट लाउने अनि त लडे पनि केही नै हुँदैन नि, टाउकोमा टक्कै सेफ्टी हेलमेट लाउनुपर्छ ल, सेफ्टी हेलमेट। बा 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 ऐ। अनि
मम्मीलाई बोलाउनु भएको अनि म पैसा लिन पनि जान्छु। अनि अन्तिममा भन्नेछु हाम्रो यो महिना कति आयो।
अनि हाम्रो यो महिना चाहिँ कति आयो हामी तपाईँहरूलाई भन्ने नै छौँ है। आमामामामामामा मेरो चोली।
त्यसको लागि चाहिँ अन्तिमसम्म भेटिरहनुपर्छ।
अब हो के हो, बस्नु न हो यहाँ। अनि बुढीले भन्दा त कतिको धेरै खुसी छौ त आज?
म धेरै खुसी छु नि, उधारोले उधारो खाँदा खाँदा घर घेर्न आँटिसकेको थिएँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अरे
अब चुप
त्यस्तै भयो नि त। के भयो भने अब अगाडिको महिनाको पैसाहरू चाहिँ अब काठमाडौँ जाँदाखेरि यता त्यता के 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 गर्दाखेरि धेरै खर्च भयो कि अगाडिको महिनाहरू। अनि हामीसँग त्यति पैसै उब्रेको थिएन होइन। अनि अब यता त्यता के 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 साबुडी लिनु पऱ्यो। अब योचोटिको सेलरीले चाहिँ तिर्नुपर्ने हुन्छ होइन, तिर्दै ठिक्क हुन्छ।
हुन्छ नि,
अब हेर्नु न छोरी, तिर्दै सबै त होइन, जस अब तिर्नु चाहिँ तिर्नुपर्ने छ अलिकति होइन, अलिकति तिर्नुपर्ने छ।
आधी नै छ।
अनि यता त्यता त्यो तिर्नु पऱ्यो, के के गर्नु पऱ्यो, अब त्यस्तै छ, व्यवहारहरू चलाउनु पऱ्यो होइन। अब जे होस् होइन, जे होस् राम्रै छ, मतलब अब खुसी छ नि।
खुसी छु,
अब हेर न, खोइ यो समात त, समात छोरी समात देख्ने
खुसी, धेरै खुसी नि, धेरै खुसी नि। महिनाभरि कान्छाले काम गर्दाखेरि पानी पर्दाखेरि महिनाको 15,000।
खुसी नि। अब जति जे भए पनि होइन, अब पहिला अब युट्युबमा गर्नुभन्दा अगाडि अब महिनाभरि काम गर्दाखेरि पनि अहिले जति युट्युबबाट आउँछ त्यसको आधीको आधी पनि आउँथेन होइन। अहिले छ्याप्प आउँछ महिनैभरि होइन, छ्याप्प महिनामा छ्याप्प एकचोटि आउँछ, महिना महिनामा छ्याप्प आउँछ। पहिला म माग्नु नै पर्दैन, कसैलाई केही नै गर्नु पर्दैन। पहिले अब हेर्नु न, अब मिस्त्री काम गर्दा लेबर काम गर्दाखेरि होइन, अब महिनाभरिमा महिनैभरि पनि काम हुन्थेन। अब ढुङ्गा गरौँ के गरौँ, अब एक दिन काम हुन्छ, दुई तिन दिन काम हुन्थेन, पानी झरीमा भिज्दै काम गरौँ के गरौँ, त्यही पनि पैसा चाहिएको बेला मागो दिन्थेन होइन। अझैसम्म पनि मेरो पैसा दिएको छैन। पहिले अब लेबर काम गरेको अझैसम्म मेरो पैसा दिएको छैन, 4 वर्ष भइसक्यो अझैसम्म मेरो पैसा दिएको छैन, 8-10 हजार दिएकै छैन अझैसम्म होइन। अनि त्यस्तो हुन्छ। युट्युबको चाहिँ के छ नि, ढुक्क भएर बस्दा हुन्छ। युट्युबको चाहिँ ढुक्क भएर बस्दा हुन्छ। ठ्याक्क महिना मरेपछि महिनाको 23 अथवा 24 तारिकमा छप्प आउँछ, ढुक्क हुन्छ, आनन्द हुन्छ। कोहीसँग माग्नु नि पर्दैन, केही नै गर्नु पर्दैन, टक्क आफ्नो ब्याङ्क एकाउन्टमा आउँछ। त्यसले गर्दा चाहिँ ढुक्क छ के, ढुक्क हुन्छ होइन। नत्र त बिजोक हुन्थ्यो नि हो गाइज है, समस्या थियो। अनि अब खुसी त हुनु पऱ्यो नि त, कति दुःख गरेर भ्लग भिडियोहरू बनाइन्छ, कति के सहेर बनाइन्छ, अनि फाइनली टक्क महिना मरेपछि यसरी पैसा आउँदा खुसी त भइहालिन्छ नि होइन। यो सब तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा हो। Thank you so much है। ओइ गइसक्यौ? ए कान्छी चाहिँ अघि गइसकेछिन्। के खान्छौ त आज?
बिही खान्छु के खान्छु क्या, मर्छ पैसा आउनु हुँदैन।
आमा हेर्नु त गाइस, आज कान्छी खुसीले नै होला यति धेरै राम्री देखिरहेको छिन् है।
उज्यालो अनुहार भइसक्यो मेरो त, उज्यालो अनुहार भइसक्यो।
उज्यालो न उज्यालो हिजोसम्म कस्तो हो नि
अहिले त निन्द्रै लागेको थिएन, निन्द्रै लागेको थिएन नि पैसाहरू बाँकी भएकोले। बाँकी चाहिँ सक्दै सक्दिनँ क्या म, सबै थोक गर्न सक्छु तर बाँकी धेरै बेर भयो भने, धेरै बेर भयो तिरेको छैन भने त एकदम बचत।
बाँकी भएको थियो नि त। बचत
यो महिना धेरै खर्च पनि भयो हाम्रो, किनकि अब
होइन, यो महिना त्यस्तै थियो नि त है। अब र पनि के हो, जति पैसा कमाए पनि अब खर्च गर्नुपर्ने भइहाल्छ, यता त्यता के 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 गर्नुपर्छ होइन। अब यसपालि पनि योचोटि पनि अब खर्च नगरौँ भन्दा पनि नि गर्नै पर्ने अवस्था छ है मेरो।
अनि सबैभन्दा ठुलो कुरा चाहिँ साथीहरू, सबैभन्दा ठुलो कुरा चाहिँ यो मान्छेले मेरो मुटु कलेजो धड्कन सबै खाइसकेको छ। यो मान्छेको दाँत भर्नु छ, सबैभन्दा इम्पोर्टेन्ट। आज भ्याइएन भने भोलि चाहिँ जुरुक्कै उज्यालो हुने बित्तिकै उठेर लगेर दाँत भरेर लिएर आइहाल्छु।
आज चाहिँ भर्ने होइन, अब भोलि चाहिँ लगभग म दाँत भर्न जान्छु होला, किनकि यो दाँत दुखेर गाइस म न बोल्न सक्छु, न खान सक्छु, न केही गर्न सक्छु।
आज चाहिँ अरू कुराको तिर्नु
यो दाँत दुख्नु जतिको पीडा छ नि सायद अरूबाट कमै हुन्छ होला कि है।
मैले दिएको पीडाभन्दा धेरै पीडा
बुढीले छोडेर माइत गयो भने पनि त्यस्तो धेरै पीडा हुँदैन होला, तर यो दाँत दुख्दाको पीडा एकदमै धेरै ज्यादा हुँदो रहेछ क्या। बुढीले छोडेर झगडा गरेर बुढीले छोडेर माइत गयो भने पनि त्यस्तो धेरै पीडा हुँदैन होला। बुढी
अर्कैसँग
अर्कैसँग गयो भने त्यति पीडा हुँदैन होला, तर यो दाँत दुखेर चाहिँ हैरान हुँदो रहेछ यो गाइस है। यो आधी बाटो त सबै नै दुख्दिने के। आम्मामामामामा।
त्यो हो र के।
सो अब दाँत भर्नु पनि छ होइन। अब पैसा चाहिँ जोगाउन खोज्यो, के गर्न खोज्यो, तर यता त्यता व्यवहार गर्दा गर्दै ठिक्क हुन्छ। अलिक त्यस्तो धेरै कमाइएको छैन नि त, जोगाउने खालको, खर्च गर्दा गर्दै ठिक्क हुन्छ। जस खर्च टर्छ, व्यवहार टर्छ होइन, यता त्यता गरिन्छ है है है। अनि हाम्रो पुङ्कुलीलाई हेलमेट किनिदिन्छौँ है।
अनि नानीको बर्थडे पनि आउँदैछ साथीहरू अर्को महिना है, अर्को महिना चाहिँ नानीको बर्थडे नै आउँदैछ।
त्यस्तै छ गाई है। अनि अर्को महिना हाम्रो छोरीको बर्थडे नै आउँदैछ। अर्को महिनाको कति कति भनिदिनु त, 15 गते, अर्को महिनाको 15 गते त हाम्रो छोरीको बर्थडे।
15 गते कसलाई आफ्नो कमेन्ट गर्नु है।
नाचिदेऊ न नाचिदेऊ।
एकचोटि लुगा किनौँ भनेको कहिले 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 खानासाना खाएर अनि बजार जान्छौँ।
अहिले चाहिँ अब खानासाना कान्छीले खानासाना पकाउँदैछन्, म छोरीलाई खानासाना पनि खुवाउँछु है। छोरीको खाना चाहिँ पाकिसकेको छ। अनि हामी खानासाना खाएर चाहिँ हामी बजार जान्छौँ। अनि मनी अलिकति मनी पैसा झिकेर लिएर होइन, यता त्यता के के तिरतार गर्नुपर्ने त्यो पनि तिरतार गर्छौँ। हिजो बेलुका आयो नि त,
हेरौँ, अस्ति मैले यो गुलाब काटिदिएको थिएँ नि, ए यस्तो काटिदिएको थिएँ नि, हेर्नु यस्तो मुलाहरू आउनु छ होला।
त्यहाँबाट कति मजाले पलाउँदो रहेछ नि यताउताबाट। ए सबै पो काट्नु पर्ने रहेछ खप खप।
उहाँ हेर्नु, अब अर्कोचोटि चाहिँ होइन यो फुलहरू सबै फुलिसकेपछि चाहिँ फेदैमा काटिदिन्छु।
हाँगा फिजिएर आउँछ क्या।
अनि मैले झारहरू उखालेर सफा बनाएर मैले मेरो फुलहरू राम्रो बनाएको छु, फुलहरू पनि एकदम सफा बनाएको छु।
फुलहरू सफा भएर कहिले उखाल्यो हो यहाँ चाहिँ झार चाहिँ?
अस्ति उखालेको
तिमीले नै हो?
मैले त हो त नि, कसले हो त नि?
ए
के तपाईँलाई मेरो यहाँ यस्तो मेरो गार्डनमा आएर कसले उखालिदिन्छ जस्तो लाग्छ त? मलाई सबैभन्दा मन चाहिँ कुन चाहिँ पर्छ भने यो मनपर्छ कि,
ए यो फुल।
यो चाहिँ हरियो भइरहेको छ, गुलाब पनि मनपर्छ, अरू त यिनीहरू त मन पर्दैन।
सो लु अब खानासाना पकाउँदा लु छिटो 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 गरेर है है।
के हुँदैन। ल साथीहरू, मेरो सब्जी चाहिँ यहाँनिर करेला बी होइन आलु यहाँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ मैले इस्कुस पकाउँदैछु। अनि खाना सब्जी पनि रेडी भइसक्यो, अब खानुपर्छ होइन। सब्जी हल्का पाक्न बाँकी छ इस्कुस चाहिँ। अनि यता हाम्रो मनोज चाहिँ नानीलाई वाकरमा खेलाउँदै भात खुवाउँदै हुनुहुन्छ।
भात खुवाउँदै
म वाकरले पनि भात खाँदै रहेछ त। अनि
वाकरले धेरै खान्छ नि त गरेको। पाङ्कोली हो खाइदिनु
खाइदेऊ तैँले, गर्मी भयो, आमा पनि पसिना नाखामा आएको हेर्नु न।
पकाइसकिन् क्या।
तैँले लुगा चाहिँ खोलिदिनु न त, म ल्याइदिन्छु।
लुगा खोलिदिनु।
नाङ्गे भुतुङ्गे गरेर त खुवाइदिनु न। ल त
छोरीलाई चाहिँ खाना खुवाइसक्यो, अब चाहिँ खाना खान पालो हाम्रो है। ए हेर्नु त अङ्कल आगाउनु भयो नि होइन है।
रुँदैछु।
सो आज चाहिँ कान्छीले के पकाइछिन् भने इस्कुसको सब्जी, यता करेला अनि तितेबी अनि दाल पनि छ है। अनि यता चाहिँ टिमुरको अचार है, टिमुर र टमाटरको अचार दामी हुन्छ नि चडक्कसँगले। सो अब चाहिँ हामी खाना खान्छौँ, खाना खाएर भेटौँला। खाना पनि भइसक्यो, अब चाहिँ हामी बजार जान लागेको।
ओ मेरो चप्पलमा माकुरो छ है क्या हो, हेरिदिनु न, हेरिदिनु हेरिदिनु।
कसरी माकुरो पर्छ हौ फेरि? छैन छैन। ए अनि हाम्रो पुङ्कुलीलाई चाहिँ हेर्नु न सेलेरी आएको खुसियालीमा।
ल साथीहरू, हाम्रो पुङ्कुलीलाई चाहिँ यति राम्रो, यताबाट यताबाट यता यता।
पाङ्कुलीलाई चाहिँ हाम्रो नयाँ लुगा किनिदिएको छ। हाम्रो पाङ्कुलीलाई चाहिँ नयाँ लुगा किनिदिएको नि त। कस्तो छ छोरी? यहाँ नि पाङ्कुलो लेखेको रहेछ त, यहाँ चाहिँ पाङ्कुलो नै लेखेको रहेछ उसकै नाम।
खोइ होइन होला, ए होइन, पिङ्क लेडी हो।
होइन पाङ्कुलो लेखेको।
पिङ्क लेडी होइन हौ, ब्ल्याक लेडी हो म भन्नु, ब्ल्याक।
त्यही त। अब चाहिँ हामी बजार जान आँटेको।
यता हेर्दै यता।
ल सलल जाउँ होइन। हेर के दामी देख्यो क्या आकाश सर, यतापट्टिबाट चाहिँ कालो बादल आउन थालिगयो नि क्या, पानी चाहिँ पर्छ क्या अब कतिखेर।
सलल त्यही त हौ, पर्न त पर्छ हौ।
अब यस्तै अब ए
आज त फेरि राति पनि पानी परेन, कस्तो जुन लागेको थियो राति, देख्नुभयो?
अब चाहिँ यस्तो छ क्या यो तिमी यता यता देख्नुहोस् पानी पानी।
राति कस्तो डेन्जरस जुन लागिरहेको थियो क्या।
अब चाहिँ के छ भने नि, अब यो बर्खा लगभग सकिँदै गयो नि त होइन। अब टक्कै यसरी मौसमहरू खुलेर टक्क घाम लाग्छ, गर्मी हुन्छ क्या, गर्मी पर्छ। सो गाइज है, अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै खोलाको स्विमिङ natural खोलामा होइन।
ओ my God, म यति तडपिरहेको छु स्विमिङ गर्नको लागि होइन। सो ओके साथीहरू, अहिले चाहिँ हामी घरबाट हिँडिसकेका छौँ बजारतर्फ। बजारमा चाहिँ किनभने नोट लिन। ल साथीहरू, हामी एटिएममा आइसकेका छौँ होइन। करायो हाम्रो पैसा, करायो पैसा करायो।
धेरै पनि
सो साथीहरू है, हामीले हाम्रो युट्युबको पैसा निकालिसकेका छौँ। निकालिसकेका छौँ होइन। यो चाहिँ अब तिर्ने हो होइन। यत्रो धेरै यार, अब यत्रो धेरै तिर्ने नि, यत्रो बनाइन्छ नि एक महिनामा नि। धेरै लाग्यो क्या योचोटि चाहिँ ऋण यति धेरै लाग्यो कि होइन। भन्नुहुन्छ भने
ल जाउँ जाउँ जाउँ।
हेर्नु पैसा सबै तिर्न यहीँदेखि सुरु गर्नुपर्छ है फेरि।
यहीँदेखि तिर्दै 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 तलतिर जाने।
जङ्गल। ओके साथीहरू, पैसा पनि निस्किसक्यो होइन, पैसा चाहिँ हातमा आइसकेको छ। अब सुरु गर्नुपर्छ यता हो परदेखि। सुस्मिता भनेर लेखेको छ अगाडि नै पट्टि आन्टी चाहिँ कता ऊ त्यो। ल साथीहरू है, हामी चाहिँ यहाँ दोकानमा आइसकेको छ। बाउ छोरी यहाँ बसिराख्नु भएको छ होइन। अनि हाम्रो खाता चाहिँ पल्टिन थालिसकेको छ। अब तिरतार गर्न सुरु गरिसकेको छौँ। अनि अब यहाँ भेटाउनुपर्छ होइन, हिसाब गर्नुपर्छ कति हुने हो होइन।
यता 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 यता।
रेडी गर्दै गर्नु कान्छ, रेडी गर्दै गर्नु,
चार कति छ?
हिसाब गरौँ न फर्स्ट होइन। अनि के के लाने हो अब? अदुवा कसरी केजी छ अङ्कल? ओ लोकल पनि आएछ यो, यतैको हो करेला। ए करेला पनि लानु पर्यो। 4000 देऊ कान्छ, 4000।
4000 गयो।
सो साथीहरू यहाँ चाहिँ
ओ के भएर अन्धकार? ए
हाम्रो 4000 रुपियाँ थियो, चामलहरू लगेको थियो क्या।
ल
ओके साथीहरू है, यहाँनिर चाहिँ हाम्रो 4000 रुपियाँ भएछ रहेछ है। अस्ति के के लगेको थियौँ यता यो करेन्ट चाउचाउहरू च्यालेन्ज गर्नको लागि, अनि यो के अरे चामलहरू लगेको थियौँ। सो
चामलहरू लगेको थियो 4000।
पैसा सकिएपछि आउनु न भयो त। ए ल ओके साथीहरू है, सौदा पनि यति किन्यो होइन। एकदम घरमा चाहिँ सबै थोक सकिरहेको थियो नि त, प्याज टमाटरहरू अनि सबै थोक किन्यो। अब चाहिँ हामी नानीलाई चाहिँ केही बोकिदिनु है, फलफुल केही फलफुल हो त।
मलाई चाहिँ नलाने हो, नानीलाई भयो बोक्यो त।
ल
यो त
ल भाइ हेर्छौ,
बोक न त्यो हातमा डुल्नु पर्छ नि फेरि। छोरीलाई यहीँ राखौँ कि क्या अगाडि?
ल हेर्छौ हाम्रो भिडियो? ल एकछिन है। अँ छोरी आउन हौ,
अगाडि नै बस्न खोज्छ,
आउन।
हुँदैन नि।
आउनु न। बिचरालाई अब अलिकति ठुलो हो कि, अनि चाहिँ त्यहाँ बस्नुपर्छ ल। अहिले चाहिँ यहाँ राम्रो समात्न एकचोटि बसाउँछु होला। सबै बस्नु ल ल छिटो गएर आउनु।
यस्तो गरेर अनि उता कता कतातिर जानुपर्छ।
ल ल ल अहिले हाल्नु पर्दैन, जानु न हौ, पुग्छ। म हेर्नु न साथीहरू, घाम लागेर कस्तो उज्यालो चाहिँ देखिरहेको छ भने नि, यस्तो राम्रो भइरहेको छ होइन। साथीहरू है, बाबा चाहिँ जानुभयो जानुभयो हौ बाबा। ओके साथीहरू है, हामी चाहिँ घर आइसक्यौँ। हामीलाई चाहिँ कान्छाले छोड्दैन होइन। कान्छा चाहिँ बाइकको मोबिल चेन्ज गर्न जानुभयो क्या, भन्नुहुन्छ नि उकालोहरू नतानेर बाइक पनि एकदम बिग्रिसकेको छ होइन। अनि मोबिल सोबिल चेक गरेर के अरे चेन्ज गरेर आउनुहुन्छ। अनि
मोबिल हालेर आएँ अनि फिल्टर चेन्ज गरेँ। यहाँनिरको मोबिल हालेँ अनि फिल्टर चेन्ज गरेँ। जम्मा 1000 रुपियाँ जति गयो है मेरो। यता त्यता के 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 गर्दा 1000 रुपियाँ जति गयो है। अनि अरू पनि धेरै कुरा बनाउनु छ बाइकको, तर अहिले अब बजेटले अलिकति हुँदैन होइन। अब अरूतिर पनि के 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 गर्नु पऱ्यो नि त, बिस्तारै बिस्तारै बनाउनु पऱ्यो होइन। सो मैले आज चाहिँ मोबिल मात्रै हालेको कि, आज चाहिँ मोबिल हालेँ अनि फिल्टरहरू चेन्ज गरेँ।
ओके साथीहरू है, म चाहिँ करेला सब्जी पकाउन आँटेको। कान्छा र छोरी चाहिँ गइसक्नु भएको छ उता घुम्नलाई, नानीलाई घुम्नलाई लिएर गइसक्नु भएको छ कान्छाले। अनि चट्टसँगले दाल पकाउने अलिकति, अनि करेला पकाउने सब्जी आज। चाहिँ हाम्रै करेला रेडी भइसकेको छ। अनि यता चाहिँ कान्छाको है, किनभने मेरो बुढालाई चाहिँ होइन यस्तो करेलामा चाहिँ एकदम टमाटरहरू हालेर दामी गरी पकाएको मनपर्छ होइन। मलाई चाहिँ टमाटरहरू हाल्दाखेरि धेरै तितो लाग्छ क्या, धेरै तितो लाग्छ अनि मिठै लाग्दैन। अनि म चाहिँ यतापट्टि खरियाएर बनाउँछु। अनि यता कान्छालाई चाहिँ टमाटरहरू हाल्दैन, मरमसलाहरू हालेर बनाइदिन आँटेको क्या। यस्तो पनि मनपर्छ उसलाई, खरियाएको पनि मनपर्छ, तर यो टमाटर हालेको चाहिँ एकदम धेरै मनपर्छ क्या। अनि सो यता चाहिँ मेरो लागि, यता चाहिँ मेरो बुढाको लागि।
हे नानी पनि बल्ल बल्ल सुतिन्, खानासाना खाएर नानी पनि सुतिन्। अब चाहिँ हामी खाना खान लु पस्को त खाना टक्कसँगले। अनि आज चाहिँ कान्छीले हेर्नु त, यता करेला यता
सबै चिसो
करेला, दुईतिरै करेला, यता चाहिँ टमाटर समाटर हालेर मरमसलाहरू हालेर अरे, यता चाहिँ त्यतिकै फ्राई गरेको है।
चिसो भएपछि मिठो हुँदैन।
चिसो भएपछि मिठो हुँदैन। ल खाउँ। अनि बल्ल बल्ल त नानी
नानी उठ्यो, नानी उठ्यो, तपाईँ कराउँदै आउनुहुन्छ अनि बिस्तारै जानु, लगाएर मात्रै आउनु।
च्यु च्यु लु।
हेर्नु न, यस्तो निदाएको मान्छे अहिले के गरेको यस्तो। ल अब म सुताउँछु ल गाइस। नसुत्ने, नसुत्ने, नसुत्ने। हेर्नु न यो मान्छे सुताएर गएको, सुताएर गएको, यस्तो उठिसक्यो। सकेको मान्छे सुत्नु पर्दैन। सुतिसकेको मान्छे हेरौँ त है, सुतिसकेको मान्छे हेरौँ त, सुतिसकेको मान्छे नसुत्ने। उठिनु पो, सुत्नु ल, सुत्नु। बाई बाई गरिदिनु सबैलाई, गुड नाइट भनिदिनु। गुड नाइट, म सुत्छु अब भनिदिनु न। गुड नाइट, अब म सुत्ने भन न। गुड नाइट, अब म सुत्ने भनिदिउ न हौ। नसुत्ने अरे, नसुत्ने। हेरौँ न के गरेको, के गरेको। भात खानु पर्दैन अब हामीले चाहिँ। अब एकछिनमा मात्रै सुत्ने अरे, अझै सताउने अरे, अझै भएको छैन अरे बाउलाई सताउन, अझै सताउने अरे। अनि एकछिनमा मात्रै सुत्ने अरे। अब खाना खानुपर्ने अरे बिहान पनि मजाले।
अपुइ अपुइ धुम ता ना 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 धुम ता ना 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 ना। हे, किन नसुतेको? धुम ता ना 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 ना। हे।
आज मम्मीलाई सताउने अरे।
हे गर्दैछु त म त।
तिमीसँग अरे।
अनि तपाईँ नसुत्नु भएको।
ल अब चाहिँ हेर्नु न, अब हामीलाई खाना खान एकछिन चाहिँ अब गाह्रै पर्छ। अब छोरीले अब यता र यता यता उ गरेको गरेको थिइन्। अब चाहिँ हामी खाना खान्छौँ है। यता खाना पनि भइसक्यो, अब चाहिँ हामी सुत्न लागेको। अनि
म चाहिँ नानीको लुगै सबै भिजेछ छातीहरू।
नानी पनि हेर्नु न, अघि सुतिसकेको, फेरि उठेर हामीसँग खाना खाएर अब फेरि सुत्न है। हेर्दैछिन् यहाँ, उँभो उँभो हेर्दैछिन्, उँभो हेर्दैछिन्। ल ल, यो हेर, नानीको सुरुवाल झरिरहेछ त्यो टिप्ने।
ल।
सो अलराइट गाइज है, अनि मैले सुरुमा भनेको थिएँ नि त, सुरुमा भनेको थिएँ नि, आज योचोटि चाहिँ हाम्रो यो मन्थली, योचोटि चाहिँ हाम्रो युट्युब इन्कम कति आयो भनेर। योचोटि चाहिँ हाम्रो युट्युब इन्कम
अलि थोर आयो।
अलि थोरै आयो, अस्तिको भन्दा 5K थोरै आयो है, अस्तिको भन्दा 5K थोरै आयो।
किनभने अगाडि
ठ्याक्कै भन्न पनि मिल्दैन नि त होइन कति आयो भनेर। सो अस्तिको भन्दा जस योचोटि चाहिँ अलिकति थोरै आयो, 5K थोरै आयो। योचोटि त्यस्तै भयो नि त अब होइन। अब यस्तो हो भनेको चाहिँ त्यही हो, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, फिक्स हुँदैन होइन। कहिले धेरै नै धेरै हुनसक्छ, कहिले थोरै नै हुनसक्छ होइन। भ्युज अनुसार हो, तपाईँहरूको माया अनुसार हो। तपाईँहरूले माया गर्नुभएको छ भने त्यो महिना धेरै आउन सक्छ, तपाईँहरूले अलिक कम माया गर्नु भने त्यो महिना थोरै आउन सक्छ होइन। त्यस्तै हो, यसरी सदा माया गर्नु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो छ होइन। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। अनि भिडियोलाई लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, सधैँभरि यसरी साथ सपोर्ट गरिदिनु होला। Okay, bye guys, see you in the next video है।